नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले पहिलो बजेट तथा नीति कार्यक्रम ल्याउन अब 8 दिन बाँकी छ। अबका जनप्रतिनिधिहरूले पहिलो बजेट तथा नीति कार्यक्रममा कुन विषयलाई प्राथमिकता राख्नेछन्? 8 दिनपछि ल्याउने नीति कार्यक्रम बजेटले केलाई प्राथमिकता राखेर अगाडि बढ्नेछन् जनप्रतिनिधिहरू? समग्र 5 वर्षपछि निर्वाचित भएका जनप्रतिनिधिहरू दोस्रो कार्यकाल, स्थानीय तहको संविधानत दोस्रो कार्यकालमा आएका जनप्रतिनिधिहरूले कुन विषयलाई प्राथमिकता राखेर अगाडि बढ्नेछन्? पालिकाको विकास र समृद्धिका लागि अबका निर्वाचित जनप्रतिनिधिहरूको भूमिका कस्तो रहनेछ? अबको नीति कार्यक्रम र बजेटमा कुन कुन विषयले प्राथमिकता पाउनेछन्? यिनी लगायतका विषयमा केन्द्रित रहेर बहस गर्नेछु। आजको कार्यक्रममा मसँग हुनुहुन्छ काठमाडौँको कीर्तिपुर नगरपालिकाका मेयर राजकुमार नकर्मी। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँहरू निर्वाचित भएर आइसकेको यो लगभग लगभग एक महिना पुगेर अलिकति केही दिन अगाडि पुगेका छौँ। यो छोटो समयमा निर्वाचित भएको छोटो समयमा नै तपाईँहरूले नीति कार्यक्रम सार्वजनिक गर्दै हुनुहुन्छ। अब 8 दिन मात्रै बाँकी छ। कीर्तिपुर नगरपालिकाको समृद्धिका लागि जुन नीति कार्यक्रम तयार गर्नुहुन्छ, कस्तो खाका कस्तो मोडल लिएर अगाडि बढ्नु भएको छ मेयर साहब?
अब वैधानिक व्यवस्था अनुसार असार 10 गते स्थानीय तहको बजेट सार्वजनिक गर्नुपर्ने, नगरसभा गरिसक्नुपर्ने बाध्यात्मक अवस्था छ। त्यसैको कारणले अहिले हामी अलि व्यस्त पनि छौँ। हाम्रो यो बजेट सार्वजनिक गर्ने विषय र नीति र कार्यक्रमहरू बनाउनु पर्ने भएको कारणले अहिले हामी व्यस्त पनि छौँ। र हामी के कुरामा स्पष्ट छौँ भने हाम्रो नीति होस् या हाम्रो कार्यक्रम होस्, दुवै जनताको पक्षमा हुनेछ। जुन कुरा गर्दाखेरि कीर्तिपुर र कीर्तिपुरका जनताहरूको हितको पक्षमा हुन्छ, हामी तिनै कार्यक्रमहरू तिनै नीतिहरू लागू गर्छौँ। त्यो भनेको चाहिँ स्वास्थ्य, शिक्षा, पूर्वाधार, खानेपानी जस्ता विषयहरूमा नै हामी विशेष फोकस गरेर काम गर्छौँ।
अब तपाईँहरूले ल्याउने यो 79-80 को बजेट नीति कार्यक्रम छ, यसमा चाहिँ कीर्तिपुर नगरपालिकाको विकास र समृद्धिका ल्याउने बजेट कति छ, कति प्रक्षेपण गर्नुभएको छ तपाईँहरूले?
अब कीर्तिपुर सानो नगरपालिका हो होइन, ठुलो बजेट भएको नगरपालिका त होइन, र पनि मलाई लाग्छ 150-60 करोड को बजेट चाहिँ 1.5 अरब 1.75 अरबको चाहिँ बजेट आउँछ।
हो, झन्डै 1.5 अर्ब बजेट आउँदैछ।
त्यही भित्रै रहेर हामीले कीर्तिपुरको विकास गर्नुपर्छ। र मलाई लाग्छ कीर्तिपुरको समग्र विकासको लागि त्यो पुँजी त पर्याप्त छैन, तर हामी पनि बाध्य छौँ होइन। मैले अघि पनि भनिहालेँ, कीर्तिपुरमा धेरै स्रोत परिचालन हुने ठाउँ पनि छैन अहिले। ठुलो कल कारखानाहरू छैनन्, व्यापारिक प्रतिष्ठानहरू छैनन्, उद्योग घरानाहरू कीर्तिपुर आइरहन चाहेका छैनन्। यी सबै कुराले गर्दाखेरि कीर्तिपुरको आम्दानीमा पनि चाहिँ समस्या छ
अब यो आम्दानीमा समस्या छ भन्नुभयो तपाईँहरूले। विगतमा सङ्घीयताको अभ्यास अनुरूप 5 वर्षसम्म स्थानीय तहमा महत्त्वपूर्ण काम भएको छ। अब दोस्रो चरणमा तपाईँहरू निर्वाचित हुनुभएको छ। एउटा मोडल, एउटा खाका तयार भएको छ। पहिलो स्थानीय तहको निर्वाचन पश्चात अब आउने जनप्रतिनिधिले पालिकालाई समृद्ध बनाउने एउटा भिजन लिएर अगाडि बढ्यो भने यो सक्सेस हुन्छ, यो प्लान चाहिँ सक्सेस हुन्छ भन्ने नागरिकले आशा अपेक्षा गरेका छन्। मेयर साहब,
नै। अब त्यो कुन अर्थमा होला भन्दाखेरि पहिलाकै मेयरले प्राथमिकता दिएका कुराहरूमा हामीले कन्टिन्युस गऱ्यो भने त्यो तपाईँले भन्ने भए सहायक होला। तर मलाई लाग्छ हामी भिन्न आस्था बोकेको पार्टीका चाहिँ साथ हामीहरू निर्वाचित भएर आएको कारणले उहाँहरूले दिएको प्राथमिकता हाम्रो प्राथमिकतामा समान छैन।
किन समान छैन? नागरिकको आवश्यकता र मागलाई प्राथमिकता दिएका छ अगाडिको स्थानीय सरकारले, अनि तपाईँहरूले त्यसलाई चाहिँ अबका योजनाहरू ती अधुरै रहनेछन्।
होइन,
वर्षौँदेखिका अधुरा योजनाले पूर्णता पाउनु पर्यो नि मेयर साहब।
त्यो त होइन, त्यो नपाउने भन्ने कुरा होइन, नगर्ने भन्ने कुरा पनि होइन। मात्र प्राथमिकीकरणमा फरक छ, भिन्नता छ।
भनेको अघिल्लो कार्यकालमा स्थानीय सरकारमा जो कीर्तिपुर नगरपालिकामा भएको काम चाहिँ नागरिकको माग आवश्यकता विपरीत वितरणमुखी बजेट आयो भन्ने कुरा हो।
जस्तै उहाँहरूको चाहिँ प्रायोरिटी चाहिँ विशेष गरेर त्यति बेला सम्पदातिर गयो होइन, त्यसै कारण उहाँहरूले त्यो पाटी पौवाहरू, पोखरीहरूमा विशेष जोड दिए। हाम्रो चाहिँ जोड चाहिँ शिक्षामा हुन्छ होइन, स्वास्थ्यमा हुन्छ। हाम्रो बजेट र हाम्रो नीति कार्यक्रम त्यसमा केन्द्रित हुन्छ। त्यसकारण प्राथमिकतामा भिन्नता भएको कारणले के त्यो चाहिँ सरसफाइ भयो, यो चाहिँ के खानेपानी भयो होइन, केही पूर्वाधारहरू भए, यो त सबैले गर्नै पर्ने कुराहरू भए।
सरसफाइलाई पनि प्राथमिकता दिएर अगाडि बढ्नुहुन्छ। अघि हजुरले भन्नुभयो अघिल्लो कार्यकालमा 5 वर्षमा स्थानीय सरकारले गरेको काममा हामी फरक आस्था भएका जो पार्टीबाट निर्वाचित भएका छौँ प्रमुखहरू, हामीले प्राथमिकता दिँदैनौँ।
तर बजेटको
नदिनेको कारण के मलाई भनिदिनुहोस् न।
नै त्यो होइन, फरक आस्था भएको कारणले प्राथमिकतामा पनि भिन्नता रहन गयो होइन। उहाँहरूको विचारमा हाम्रो विचार सेम समान हुन सकिएन भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसकारण त्यस
राजनीतिक विचार फरक भए पनि नागरिकले एउटा चाहना गरेको, नागरिकले आशा अपेक्षा गरेको, समुदायमा चाहिएको विकास त स्थानीय तहको प्रमुखले समान किसिमले गर्नु पर्यो नि मेयर साहब।
होइन, त्यसमा मैले भने नि राम्रो कुरामा त फलो भइहाल्छ, सबैले गर्छ होइन राम्रो कुरामा, तर बजेटको मूल अंशलाई चाहिँ बाँडफाँड गर्दा जुन प्राथमिकताले उहाँहरूले चाहिँ बजेटलाई प्रयोग गर्यो त्यसमा हाम्रो चाहिँ त्यति साह्रो चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो अभिप्राय हो।
हो।
त्यसको मतलब हामी त्यो क्षेत्र छुँदै नछुने होइन, त्यहाँ कामै नगर्ने भन्ने त होइन नि, त्यहाँ काम गर्छौँ, तर प्राथमिकता हाम्रो अर्को विषयमा छ, शिक्षामा छ, स्वास्थ्यमा छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। त्यसकारण के हुन्छ भन्दाखेरि त्यो विकास हामी पनि गर्ने नै हो, उहाँहरूले पनि गरेकै होला होइन, गर्छु भनेर उहाँहरूले चाहिँ भन्छ होला, अहिले पनि गरेको छु भनेर। तर हाम्रो विकासको चाहिँ धार चाहिँ अरू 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 ढङ्गबाट हुने भयो, उहाँहरूको चाहिँ विकासको चाहिँ हामीले देखिहाल्यौँ।
अब तपाईँ निर्वाचित, यो नीति मैले के प्रसङ्गमा जोडेँ भने नीति कार्यक्रम बनाउने बेला पनि छ, तपाईँहरू भर्खरै निर्वाचित भएर आउनुभएको छ, तपाईँहरूलाई के सजिलो भयो भने जनता बीच गरेका प्रतिबद्धताहरूलाई समावेश गर्न सजिलो भयो, एउटा कुरा। अर्को कुरा, अहिलेका जनप्रतिनिधिहरूले सहभागितामूलक बजेट नीति कार्यक्रम ल्याउन सक्छन् त भन्ने एउटा प्रश्न पनि थियो। यो प्रश्नको उत्तर कसरी आउँछ?
नै यो डेमोक्रेसी त्यति बेला मात्र सस्टेन हुन्छ, स्ट्रेन्थेन हुन्छ जति बेला पिपुल्स पार्टिसिपेसन त्यहाँ घनीभूत रूपमा हुन्छ।
यस,
जब जनताको सहभागिता हुँदैन त्यहाँ लोकतन्त्र पनि कमजोर हुन्छ। त्यसकारण हाम्रो होलसोल एफोर्ट कहाँ कन्सन्ट्रेसन हुन्छ भने कसरी जनतालाई हाम्रो कार्यक्रममा समाहित गरेर अगाडि बढ्ने
सहभागितामूलक बजेट नीति तथा कार्यक्रम आउँछ, तर विगतको स्थानीय तहमा सबै स्थानीय तहको एउटा यसो हामीले चाहिँ नि मूल्याङ्कन गर्ने हो भने सहभागितामूलक देखिएन, सार्वजनिक सुनवाई भएन, पारदर्शिता भएन, वितरणमुखी बजेट भयो।
हुन्छ, आउँछ।
5 वर्षपछि नागरिकले गुनासो गरे। सम्भवतः मलाई लाग्छ धेरै स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरू, नयाँ अनुहारहरू आउनुभएको छ। एउटा कुरो पार्टीले टिकट दिएन। अर्को कुरो के भयो भने उठेका जनप्रतिनिधिहरू जो विगतमा निर्वाचित हुनुभएको थियो उहाँहरू उठेका चाहिँ उहाँहरू उठ्नु भएको थियो, त्यसमा चाहिँ त्यसको नतिजा अलिकति फरक पनि निस्केको छ भनेको जनताले कम विश्वास गरे होइन। यो भनेको अब स्थानीय तहमा जनप्रतिनिधिहरूले चित्त बुझ्दो काम गरेनन् भन्ने विषय पनि छ। अब तपाईँहरूको कार्यकालमा कस्तो हुन्छ मेयर साहब?
नै हामी पूर्णतः जनतालाई नै केन्द्रमा राखेर काम गर्छौँ र हाम्रो सम्पूर्ण नीति होस् या कार्यक्रम जनमुखी हुनेछ।
सहभागिता हो।
जे गर्दाखेरि जनताको हित हुन्छ त्यही कुरामा हामी नगरपालिकाको सम्पूर्ण प्रयास केन्द्रित गर्छौँ। त्यस कारणले मलाई लाग्छ हामी सफल हुन्छौँ, मलाई लाग्छ हामी सफल हुन्छौँ। र हाम्रो चाहिँ कुरा के हो भन्दाखेरि हिजो योजनाहरू बाँड्दाखेरि चाहिँ नगरपालिका कुर्सीमा बाँडियो, बसेर बाँडियो भन्ने हो, बाँड्यो भन्ने हो।
हो,
हाम्रो चाहिँ कार्यक्रम के हो भन्दाखेरि हामी योजना जनताको माझबाट छनौट गरौँ।
अब 8 दिन बाँकी छ मेयर साहब, तपाईँहरूको कति 10वटा वडा हो, 5 वर्षको।
नै यो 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 त 5 वर्षको कार्यक्रम हो। यो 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 नै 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 यो यो यो
यो अब 1 वर्षको लागि मैले भने अब तपाईँले 5 वर्षको लागि बहुवर्षीय योजना निर्माण गर्ने पनि यो समय हो।
यो यो नीति कार्यक्रममा हामीले यी सबै कुराहरू समेट्न नसकैला, किन भन्दाखेरि हाम्रो अभ्यास होमवर्क पुगेन होइन। किन भन्दाखेरि यो छोटो समय भयो हामी भर्खर आएको होइन, हामीलाई नै बुझ्न, नगरपालिका बुझ्न हामीलाई पनि कठिन भइराखेको छ
अभ्यास पूर्ण नभए नि सकारात्मक हुनुपर्छ भन्ने धारणा हो।
त्यो। तर त्यसको अर्थ हामी पूर्ण छैन भन्ने केही नगर्ने होइन, हामी असफल हुन्छौँ भन्ने कुरा चाहिँ होइन।
अब तपाईँले मलाई भनिदिनुहोस् न, कीर्तिपुर नगरपालिकामा अब 8 दिन बाँकी छ बजेट नीति तथा कार्यक्रम सार्वजनिक गर्नको लागि तपाईँहरूले योजना छनौट कसरी गरिरहनु भएको छ, जनता बीच कसरी गइरहनु भएको छ, होइन, जनताका माग र आवश्यकता के रहेछन्, केलाई प्राथमिकता दिनुहुन्छ, छोटोमा भनिदिनुहोस् त मेयर साहब।
नै हाम्रो अहिले बजेट निर्माण गर्ने काम भइराखेको छ। घनीभूत रूपमा हामीले छलफल कार्यक्रम अगाडि बढाएको छौँ।
हो,
यसको सीमाहरू तोक्ने होइन, बजेटको सीमाहरू तोक्ने, प्राथमिकताहरू तोक्ने काम चाहिँ हामीले यो 1-2 दिनभित्रै गर्नु छ र योजनाहरू छनौट पनि गर्नु छ। योजना छनौटको लागि हामीले वडा वडामा हाम्रा निर्वाचित वडा सचिवहरूलाई, वडा सदस्य साथीहरूलाई जनताको माझबाट योजना, यो
टोल टोलमा घर घरमा पुगेर नागरिकको माग र आवश्यकताले प्राथमिकता राखेर योजना बनाउनुहुन्छ
जनताको माझबाट योजना ल्याऊ भनेको छु। त्यो भनेको मतलब जनतासँग छलफल गरेरै हो, जनताको सहमति बिना योजनाहरू नल्याउनु भन्ने नै हाम्रो निर्देशन छ।
भनेपछि कीर्तिपुर नगरपालिकाले सहभागितामूलक नीति कार्यक्रम र बजेट निर्माण गर्दैछ यो पटक।
ए डेफिनेटली त्यही गर्ने हो, नत्र त हामी पनि दिग्भ्रमित हुन सक्ने अवस्था छ। किन भन्दाखेरि जनतालाई एकातिर राखेर नगरपालिका अगाडि बढ्न सक्दैन। जनता र नगरपालिका साथसाथै जानुपर्छ भन्ने हाम्रो बुझाइ हो।
तपाईँसँग म फेरि आउँछु दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब निर्वाचन तहका सबै जनप्रतिनिधिहरू अहिले निर्वाचित हुनुभएको छ। अब मैले केलाई स्मरण गराएँ भने निर्वाचन तहका घोषणापत्रमा महत्त्वपूर्ण बुँदाहरू उल्लेख गर्नुभयो, होइन, बढी अब आश्वासन पनि दिनुभयो, होइन, सबै कुराहरू पुरा हुन नसक्लान् 5 वर्षमा, किनभने तपाईँहरूले बनाएको घोषणापत्र, सबै राजनीतिक दलहरूले बनाएको घोषणापत्र हरेक वर्षको नीति कार्यक्रम र बजेट निर्माणलाई एउटा तराजुमा राखेर र अर्को तराजुमा तपाईँहरूले बनाएको घोषणापत्र राख्दाखेरि बराबर छैन, एउटा कुरो होइन। नागरिकहरू बढी तपाईँहरूप्रति अपेक्षा आशा राखिरहेका छन्। अब यसलाई तपाईँहरूले प्राथमिकता राखेर मैले भन्न खोजेको सिधा भाषामा घोषणापत्रमा उल्लेख गरेका बुँदाहरूलाई प्राथमिकता दिएर तपाईँहरू अगाडि बढ्नुहुन्छ। अब तपाईँहरूले निर्वाचन तहका तपाईँले विशेष गरी कीर्तिपुर नगरपालिकालाई समृद्ध बनाउनको लागि नागरिक बिचमा जाँदै गर्दाखेरि घोषणापत्रमा कस्ता विषयलाई प्राथमिकता दिएर अगाडि बढ्नु भएको थियो?
नै हामी घोषणापत्र अथवा प्रतिबद्धता पत्र लाई नै केन्द्रमा राखेर अथवा त्यो घोषणापत्रलाई नै मूर्त रूप दिन हामी यो कार्यक्रमहरू ल्याउँदैछौँ होइन।
हो,
किन भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि हाम्रै घोषणापत्रमा विश्वास गरेर कीर्तिपुरका मतदाताहरूलाई हामीलाई निर्वाचित गरेको हो। त्यसकारण हामी त्यहाँबाट भाग्न सक्ने अवस्था छैन। तपाईँले एउटा कुरा त्यो पनि सही कुरा भन्नुभयो, घोषणापत्र अथवा प्रतिबद्धता पत्रमा जे जति उल्लेख भए त्यो सबै यो वर्षमा यो वर्षको मात्रै कार्यक्रम पनि होइन र 5 वर्षमा त्यो सबै कम्प्लिट हुन्छ भन्ने कुरा पनि छैन।
5 वर्षमा सकिने पनि छैनन्। हो
केही कुराहरू हामीले प्रयास गर्छौँ, जग फाउन्डेसन राख्छौँ, कोही हामी कम्प्लिट नै गर्छौँ, कसैको हामी पूर्वाधार तयार गर्छौँ, जस्तै मास्टर प्लानहरू बनाएर यसलाई यसरी जानुपर्छ भन्ने कमसेकम त्यति छोडेर भए पनि हामी जान्छौँ।
हो, राइट।
तर प्रतिबद्धता पत्रभन्दा हामी बाहिर जाँदैनौँ। हामी जनताले दिएको, हामीले जनताले दिएको विश्वासमा आघात हुने काम ढङ्गबाट अगाडि बढ्दैनौँ।
अब मैले अघि नै भने घोषणापत्रमा के के प्राथमिकता राख्नुभयो तपाईँले प्रतिबद्धता पत्र?
हाम्रो प्राथमिकता नै हाम्रो एकदम नै नै
मैले भने नि चुनाव बेलामा भाषण ठोक्दाखेरि नेताहरूले चर्को चर्को ठुलो स्वरमा बोल्ने के मेयर साहब, अहिले निर्वाचित भइसकेपछि नागरिकसँग गरेका कुराहरू, प्रतिबद्धता गरेका कुराहरू सबै भुल्ने।
नै हाम्रो चाहिँ नै हाम्रो चाहिँ नै
तपाईँको कीर्तिपुर नगरपालिकामा कुन कुन समस्या समाधान गर्छु भनेर भोट माग्नुभयो, मलाई त्यसरी भनिदिनुहोस् न।
नै हामीले शिक्षा, स्वास्थ्य, पूर्वाधार, खानेपानी अनि पुरातन हैन, पर्यटन व्यवसाय र त्यसपछि केही हदसम्म कृषि भए अनि सरसफाइ अनि केही चाहिँ सामाजिक सुरक्षातिर कुराहरू भए।
फोहोर मैला सरसफाइ व्यवस्थापन
यी कुराहरूलाई नै हामीले प्राथमिकता राखेका हो। त्यसै कारण हामीलाई के थाहा छ भन्दा हामीलाई के कुराको हेक्का छ भने यी कुराहरूलाई हेरेर नै जनताले हामीलाई विश्वास गरेका हो, होइन? र हाम्रो प्रयास पनि यी कुराहरू चाहिँ कीर्तिपुरलाई दियो भने कीर्तिपुरको प्रगति हुन्छ, उन्नति हुन्छ र कीर्तिपुरको उन्नतिसँगै आम कीर्तिपुर बासिन्दाको पनि जीवनस्तरमा परिवर्तन आउँछ।
हो।
त्यो नै हाम्रो चाहिँ के मूल उद्देश्य हो। भन्दाखेरि अब के गर्दाखेरि कीर्तिपुरको चाहिँ जीवनस्तरमा परिवर्तन हुँदाखेरि जस्तै अब त्यहाँ रोजगारको हुनु पर्यो होइन, पहिला शिक्षित हुनु पर्यो, त्यो स्वस्थ हुनु पर्यो, अनि रोजगार पाउनु पर्यो। अनि
मेयर साहब, तपाईँहरूले उत्पादन गरेको शिक्षा मार्फत शिक्षा आर्जन गरेर रोजगारी लिने समस्या, रोजगारी लिने एउटा अवसर भनेको धेरै लामोको कुरा हो, दूरको कुरा हो, यो पनि सकारात्मक छ। तर आजै तपाईँ निर्वाचित हुनुभयो, हामी 5000, 2000, 1500 व्यक्तिहरूलाई रोजगार दिनेछौँ, घोषणापत्रमा उल्लेख छ। नागरिकहरूले निर्वाचित गरेपछि भोलिपल्ट तपाईँहरूलाई मेरो छोरालाई जागिर लगाइदिनु पर्यो भनेर उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई भनिसक्नुभयो होला होइन, मेरो छोरा बेरोजगार भयो, मेरो छोरी बेरोजगार भयो, उच्च शिक्षा हासिल गरेर बसेको छ, यसको व्यवस्थापनका लागि स्थानीय सरकारले कस्तो पहल कदमी गर्छ मेयर साहब?
नै हामीले यो चुनावको बेलामा विशेष गरेर अलि कुरा गर्ने क्रममा, भाषण दिने क्रममा केही ठुला ठुला कुरा पनि गरे होलान् होइन, त्यसैले यी कुराहरू आउनु स्वाभाविकै हो।
हो, मैले त्यहाँ गएँ
तर हामीले यो कुरा चाहिँ रोजगारको सन्दर्भमा यो कुरा चाहिँ स्पष्टै भनेका छौँ, कीर्तिपुर नगरपालिकाले कीर्तिपुरको जनताको माग अनुसारको रोजगार व्यवस्था गर्न सक्दैन। त्यसको लागि कीर्तिपुर नगरपालिकाले छुट्टै व्यवस्था गर्नुपर्छ। त्यो भनेको रोजगार गर्न सक्षम नागरिक उत्पादन गर्ने काम चाहिँ कीर्तिपुर नगरपालिकाले गर्छ।
भनेपछि तपाईँहरूले शिक्षा भनेको सिप पनि दिनुहुन्छ।
शिक्षा, सिपयुक्त शिक्षा, सिपयुक्त शिक्षा
अब पर्यटकीय क्षेत्रको लागि एउटा समृद्धिको केन्द्रबिन्दुको रूपमा पनि चिनिन्छ कीर्तिपुर, ऐतिहासिक सहरको रूपमा पनि चिनिन्छ कीर्तिपुर। अब पशुपति घुम्न आएका पर्यटकहरू, पाटन गएका, ललितपुर गएका होइन, विभिन्न यो ऐतिहासिक ठाउँमा पुगेका पर्यटकहरू कीर्तिपुरको सहरमा भ्रमण गर्नलाई एउटा लालायित उत्साहित हुने एउटा वातावरण सिर्जना गर्नुहुन्छ तपाईँहरूले।
डेफिनेटली हामीले पर्यटन व्यवसायलाई विकास गर्ने हो भने केही पर्यटनका पूर्वाधारहरूको निर्माणको साथसाथै कीर्तिपुरसँग भएको अहिले भएकै ऐतिहासिक, धार्मिक, सांस्कृतिक जुन सम्पदाहरू छन्, धरोहरहरू छन्, त्यसलाई मात्रै हामीले पनि प्रवर्धन गर्न सक्यो भने होइन, ती नेपाल घुम्न आएका, काठमाडौँ घुम्न आएका पर्यटकहरू कीर्तिपुरमा पनि एकचोटि अवश्य छिर्छ। अब यो विदेशीहरूको हकमा कुरा गरिरहेको छु होइन। अब साँच्चीकै आन्तरिक पर्यटनको कुरा गर्ने हो भने कीर्तिपुर आन्तरिक पर्यटनमा धनी क्षेत्र हो। त्यति विघ्नमा आन्तरिक पर्यटकहरू कीर्तिपुर आउँछ।
यो कुरालाई तपाईँको कुरामा म कस्तो सहमत भएँ भने, जस्तो समुदायहरूले मिलेर एउटा सासा खोल्नु भएको छ, सस खोल्नु भएको छ, लहना खोल्नु भएको छ।
सस लहना।
जस्तो यहाँ काठमाडौँ उपत्यकाभित्रका बाहिरी समुदायका मान्छेहरू त्यो नेवारी कल्चरमा एउटा चाहिँ नि एउटा अनुभव लिनको लागि होइन, त्यहाँको टेस्ट लिनको लागि पुग्छन् होइन। यो स्थानीय सरकारले यस्तो विषयलाई, यस्ता पर्यटकहरूलाई लोभ्याउनका लागि होइन, यस्ता यस्ता कुराहरू, वेशभूषा, रहनसहन, संस्कार, संस्कृति संरक्षणका लागि, पर्यटकहरूलाई आकर्षक गर्नका लागि 5 वर्ष अगाडिका जुन जनप्रतिनिधि हुनुहुन्थ्यो उहाँहरूले धेरै योगदान दिएको देखिएन मेयर साहब। तपाईँहरूको कार्यकालमा चाहिँ के हुन्छ मलाई बताइदिनुहोस् त।
अब यसो छ, मैले अघि पनि भनिहालेँ होइन, पर्यटन कीर्तिपुरको एउटा आशालाग्दो व्यवसाय हो। त्यसबाट चाहिँ कीर्तिपुरको चाहिँ आर्थिक मुहार परिवर्तन गर्न सकिन्छ जस्तो मलाई लाग्दछ। र त्यसै कारण अहिले कीर्तिपुरमा भएका सम्पदाहरूलाई हामीले हुबहु संरक्षण गरेर एउटा भनौँ न स्वस्थ अवस्थामा राखिराखेको छौँ। र अब त्यो भनेको चाहिँ पर्यटक आगमनको लागि नै हो, पर्यटकहरूलाई देखाउन लागि नै हो। त्यसको लागि कीर्तिपुर नगरपालिकाले आवश्यक सम्पूर्ण खालको सहयोग गर्न तयार हुन्छ, काम गर्न तयार हुन्छ होइन। अब तपाईँले अघि कुरा उठाउनुभयो नि, अहिले कीर्तिपुर भनेको नेपालको एउटा नेवारी खाजाहरूको हब बनेको छ होइन, प्रख्यात बनेको छ।
हो
एकपछि अर्को त्यसरी नेवारी खाजा खुवाउने सामूहिक लगानीमा त्यहाँ चाहिँ व्यवसायहरू सञ्चालन हुन थालेको छ। अब तपाईँ ससको कुरा गर्नुभयो, लहनाको कुरा, अब जोशी ननी भन्ने अहिले नयाँ आएको छ होइन, त्यसै टोलवासी मिलेर सञ्चालन गरेको त्यो बिस्तारै
हो, समुदायले नमुना काम गरेर देखाइदिए, स्थानीय सरकारलाई लज्जित बनाइदिए मेयर साहब।
नै त्यहाँ स्थानीय सरकारले पनि केही संरक्षण, केही सहयोग त पक्कै गयो होला, गरेको होला, गरेकै होला भन्ने चाहिँ बुझ्नुहोस्।
केही रात होइन, केही रातका कार्यक्रमहरू सहयोग गर्यो, तर स्थानीय सरकारकै आफ्नै निजी लगानीमा स्थानीय सरकारलाई प्लस पोइन्ट हुने गरी काम गर्न सकेन स्थानीय सरकारले।
नै स्थानीय सरकारले व्यवसाय सञ्चालन गर्दैन होइन, त्यो तर व्यवसाय सञ्चालन गर्नेहरूलाई
प्रेरणा दिन्छ होइन, एउटा सिप सिकाउन तालिम दिन्छ, समुदायलाई सहयोग गर्छ होइन।
प्रवर्धन गर्ने काम संरक्षण एकदम गर्छ। त्यो काम त नगरपालिकाले गर्छ, गरिराखेको पनि छ होइन। त्यसै कारणले त कीर्तिपुरमा बिस्तारै यो क्षेत्र, यो हामी नसा भन्छौँ, खाद्यान्न होइन, खाने रेस्टुरेन्टको क्षेत्रमा चाहिँ विकास भइराखेको छ त अहिले होइन। अब त्यसको साथसाथै अहिले थुप्रै पूर्वाधारहरू पनि हामीले बनाउनुपर्छ त्यो पर्यटकहरूको लागि होइन।
पर्यटकीय क्षेत्रले कीर्तिपुर नगरपालिकाको एउटा मुहार फेरिन्छ भन्ने तपाईँ आशा अपेक्षा सङ्कल्प लिएर अगाडि बढिरहनु भएको छ।
अहिले एकदम पूर्ण रूपमा आशा छ,
अबको नीति कार्यक्रममा यही विषयलाई प्राथमिकता दिएर अगाडि बढ्नुहुन्छ।
यो पनि एउटा प्राथमिक विषय हो।
ठिक छ मेयर साहब। अनि अर्को विषय के छ भने तपाईँहरूसँग चुनौतीका चाङहरू त्यत्तिकै छन् होइन।
छ छ छ छ
5 वर्षका लागि एउटा एजेन्डा भिजन बनाएर अगाडि बढ्नुभयो, तर कुर्सीमा पुगिसकेपछि चुनौतीका चाङ थुप्रै देख्नुभयो तपाईँहरूले।
छ
अब सार्वजनिक जग्गा संरक्षणको कुरा छ होइन, सार्वजनिक जग्गा संरक्षणमा तपाईँहरूलाई ठुलो चुनौती हुन्छ।
छ
अब तपाईँको विस्तार सडकको स्तर उन्नति छ, बाटो फराकिलो बनाउनको लागि नागरिकलाई आवश्यकताको विषय छ, जग्गा दिँदैनन्, मुआब्जाको विषय छ होइन।
छ
यी ऐतिहासिक मठ मन्दिरहरू छन्, यिनको संरक्षणका लागि त्यत्तिकै चुनौती छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका यावत विषयमा पनि समस्या छ। यसको समाधानका लागि समाधानको विषय एउटा निचोड के निकाल्नुहुन्छ तपाईँहरूले?
नै यो त नगरपालिकाले गर्नुपर्ने अति आवश्यक कार्यहरूमध्ये होइन, कार्यक्षेत्रहरूमध्ये पर्ने विषय नै भए। सार्वजनिक जग्गाको संरक्षण भयो, पूर्वाधार विकासको कुरा भयो होइन। अब यी सब त नगरपालिकाले गर्छ नै होइन। अब सार्वजनिक जग्गा नगरपालिकाको सम्पत्ति हो, त्यो सम्पत्ति संरक्षणै गर्न सकेन भने, नगरपालिकाले आफ्नो सम्पत्ति संरक्षण गर्न सकेन भने जनताको जीवधनको सुरक्षा कसरी गर्छ? त्यसकारण यो विषयमा यो विषय हो,
स्थानीय सरकारको कर्तव्य हो, तर स्थानीय सरकारका प्रमुखहरू चाहिँ निजी व्यवसायीहरूसँग व्यक्तिसँग मिलेर यो सार्वजनिक जग्गा संरक्षणमा नलागेको देखियो।
त्यो नै त्यो लाग्या मान्छेहरूले त्यो के भोगे पनि होला होइन, तर हामी चाहिँ लाग्दैनौँ,
कीर्तिपुर नगरपालिकामा सार्वजनिक जग्गा संरक्षणमा तपाईँ लागि पर्नुहुन्छ?
एकदम 100% लाग्छ। सार्वजनिक जग्गा सार्वजनिक हितको लागि प्रयोग हुन्छ, व्यक्तिको सम्पत्ति आर्जनमा त्यो प्रयोग हुँदैन।
व्यक्तिले हडपेको सार्वजनिक जग्गा तत्काल फिर्ता ल्याउन सक्नुहुन्छ तपाईँहरूले?
त्यो प्रक्रिया हामीले थालिसकेका छौँ। तपाईँको अहिले त्यो बागमतीको किनाराको त्यो जग्गाहरू तुरुन्तै हटेर जानु भनेर हामीले चिठी काटिसकेका छौँ 35 दिनभित्र।
मेयर साहब, अब तपाईँलाई ठुलो चुनौती चाहिँ के लाग्यो? 5 वर्षमा अब निर्वाचित हुनुभयो, 5 वर्षमा विकास र समृद्धिका लागि काम गरिरहनुहुन्छ, निर्वाचित भएरै आउँदाखेरि ठुलो नागरिकको बिचमा देखिएको ठुलो समस्या होइन, जनताले दिनुपर्ने सपोर्ट होइन, माथिल्लो सरकारहरूले दिनुपर्ने साथ सहयोग र तपाईँका लागि देखिएको चुनौती के छ कीर्तिपुर नगरपालिकामा?
नै चुनौती त थुप्रो छ होइन। चुनौती बिना मान्छेले काम पनि गर्न सक्दैन, चुनौती भएन फेस गरेर काम गर्न सक्छ। र म चाहिँ के भन्छु भन्दाखेरि चुनौती कीर्तिपुरको मात्र होइन, राष्ट्रकै चुनौती हो होइन। त्यसमा पनि अब समृद्धि नै चुनौतीको कुरा हो, सबैभन्दा ठुलो कुरा। कसरी समृद्धि गराउने हो, कीर्तिपुरको समृद्धि कसरी गर्ने हो, प्रगति कसरी गर्ने हो। कीर्तिपुरको भौतिक प्रगतिको चाहिँ गर्न सक्ला पैसाले, तर जबसम्म व्यक्तिलाई हामीले समृद्ध बनाउन सक्दैनौँ।
आन्तरिक स्रोत वृद्धि गर्नका लागि ठुलो चुनौती छ कीर्तिपुर नगरपालिकामा।
त्यो छ।
न खोला छ, न त्यत्रो चर्चित पर्यटकीय क्षेत्र छ।
अब कीर्तिपुरको आफ्नो टेरिटोरीसम्म अहिले डिफाइन छैन, कति क्षेत्र कीर्तिपुरको हो भन्ने कुरा अहिले कीर्तिपुर आफै चाहिँ के त यकिन गर्न सकेको अवस्था छैन। अब मेरो बुझाइमा चाहिँ यो हाम्रो
शिक्षाको त महत्त्वपूर्ण आधार क्षेत्र हो नि त कीर्तिपुर नगरपालिका मेयर साहब।
त्यसमा त सँगै छैन। शिक्षामा अब जसै युनिभर्सिटीको कारणले होइन, त्यसको चाहिँ प्रभाव कीर्तिपुरमा चाहिँ व्यापक रूपमा परेको कुरालाई नकार्न सकिन्न।
तर कीर्तिपुर नगरपालिकामा युनिभर्सिटी छ, चर्चित कीर्तिपुर क्षेत्र छ होइन, तर कीर्तिपुर आसपासकै त्यो बत्ती मुनिको अँध्यारो भने जस्तै कीर्तिपुर वरिपरि गुणस्तरीय शिक्षा प्रदान भएको छैन अझै पनि।
होइन, त्यो चाहिँ होइन, गलत कुरा हो त्यो एकदम।
सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा कसरी प्रदान भएको छ मेयर साहब?
ए होइन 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 होइन, अब यसलाई कम्पेयर गरौँ न। नेपालको एउटा नगरपालिकाको सामुदायिक विद्यालयको स्तर र कीर्तिपुरको समग्रमा कुनै स्कुलमा नराम्रो हुन सक्ला, समग्रमा कीर्तिपुर नगरपालिकाको विद्यालयको गुणस्तर हेर्नु अनि कम्पेयर गर्नुहोस्। कीर्तिपुर मलाई लाग्छ नेपालको एउटा सामुदायिक विद्यालय होस्
सामुदायिक विद्यालयको गुणस्तरमा कीर्तिपुर नगरपालिका अब्बल छ, यसरी ठोक्का गर्नुहुन्छ मेयर साहब?
होइन छ डेफिनेटली। कीर्तिपुरबाट अब हाम्रो माप्नु गर्ने चाहिँ विधिमा चाहिँ विमति होला होइन। अब यसरी नै मात्र मापन गर्ने हो भनेदेखि चाहिँ त्यसमा पनि हामी चाहिँ के च्यालेन्ज गर्न सक्छौँ। सामुदायिक विद्यालयहरू कुनै नगरपालिकाको सामुदायिक विद्यालयको नतिजा र कीर्तिपुरको सामुदायिक विद्यालयको नतिजालाई हामी ट्याली गरेर
अनि विद्यार्थीको सामुदायिक विद्यालयमा आकर्षण किन कम छ मेयर साहब?
कहाँ कम छ? कुनै मैले भने कुनै स्कुलमा कम छ, कुनै स्कुलमा 1400 1500 छ, अनि कम हुन्छ त्यो
भनेपछि कीर्तिपुर नगरपालिकामा शिक्षा क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान भइरहेको छ, प्रभाव भइरहेको छ
एकदम नै पर्याप्त। अब त्यो गुणस्तरलाई कतिलाई हामीले पुग्यो भन्ने त्यसको त छैन नि कुनै त्यो चाहिँ के यो अन्तहीन शब्द भयो नि, विकास भनेको त अन्तहीन शब्द हो होइन। कति गएपछि गुणस्तर शिक्षा पुग्ने र पुग्ने त भन्ने त छैन नि।
भनेको निजी विद्यालयको बराबरको शिक्षा दिइरहेछ सामुदायिक विद्यालयमा कीर्तिपुरमा पनि।
होइन, त्यो चाहिँ कम छ निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालय केही होइन
विगतको तुलनामा गुणस्तरीय शिक्षा प्रभाव भइरहेको छ, अहिले तुलनात्मक रूपमा वृद्धि भइरहेको छ, ठिक छ।
छ, एकदम छ, 100% छ।
अब तपाईँहरूसँग नागरिकले अरू विषय पनि के आशा अपेक्षा राखेका छन् भने प्रविधि मैत्री एउटा सेवा विस्तार गर्नुपर्छ, नागरिकलाई झन्झट भयो होइन। हामी प्रविधिमा धेरै फड्को मारिसकेका छौँ, तर पैसाको एउटा मुठो बोकेर लाइन बस्नुपर्ने बाध्यात्मक परिस्थिति छ नागरिकलाई होइन। स्थानीय सरकारले यो ध्यान दिएन। फोहोर मैला सरसफाइको कुरामा तपाईँको निजी व्यवसायलाई प्रोत्साहन गरिरहेको छ स्थानीय सरकारले। खानेपानीको समस्या छ, यो समाधानका लागि तपाईँहरूलाई ठुलो चुनौती देखिएको छ मेयर साहब।
खानेपानीको समस्या चाहिँ
अनि अर्को कुरा तपाईँको भ्रष्टाचारमा फँसेका छन् धेरै स्थानीय तहहरू, बेरुजुमा फँसेका छन्। अब तपाईँहरू निर्वाचित भएर आउनुभएको छ, तपाईँहरू निर्वाचित भएर नीति कार्यक्रम बनाउँदै हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै ठुलो नागरिकहरूले धेरै ठुलो आशा अपेक्षा राखेका पनि छन्। यी विषयलाई कसरी ध्यान दिएर अगाडि बढ्नुहुन्छ?
होइन, यो ऊ त छ नै, त्यो त हाम्रो च्यालेन्जै भयो।
सुशासन मैत्री सेवा विस्तार गर्नु पर्यो।
सुशासन हाम्रो च्यालेन्ज हो। सुशासनमै हामीले आफ्नो ध्यान केन्द्रित गराउने हो। त्यसैको लागि हामीले केही सुधार चाहिँ गरेका छु होइन। जस्तै हेलो मेयर राखेको छु सम्पर्क नम्बर, जसबाट आए दिन हरेक दिन 20-25 अहिले 8-10 15-20 चाहिँ कम्प्लेन आउनु थालेका छन् र त्यसको लागि चाहिँ हामीले ऱ्यापिड रेस्पोन्स टिम भनेर अर्को एउटा प्राविधिकको टोली बनाएको छु।
म मेयर साहब,
त्यो टोलीले आएको कम्प्लेनलाई चाहिँ के तुरुन्तै समाधान
धेरै जनप्रतिनिधिहरूले भनेको बेला फोन उठाउँदैनन् भन्ने गुनासो पनि छ, तर कीर्तिपुर नगरपालिकामा गुनासो सुन्ने निकाय राख्नु भएको छ तपाईँहरूले
हो। एकदमै गुनासो राखेको छु, राखेकै छ भनेरै राखेको छु। हेलो मेरो 24 आवरमा आएको कम्प्लेन तुरुन्तै मेरो टेबलमा आइपुग्छ।
24 घन्टा। अब तपाईँहरूले विकास निर्माण गर्दा सार्वजनिक सुनवाई गर्नुहुन्छ, विगतमा त्यो अभ्यास देखिएन मेयर साहब।
अब यो गर्नुपर्छ भन्ने चाहिँ सैद्धान्तिक छ है, सैद्धान्तिक रूपमा गर्नुपर्छ सार्वजनिक सुनवाई भन्ने होइन। अब हामी भर्खर आउँदैछौँ, हामी भने हाम्रो सुशासन हाम्रो मुद्दा हो भने त्यो ट्रान्सपेरेन्सी त हुनु पऱ्यो। ट्रान्सपेरेन्सी बिना त सुशासन हुँदैन।
हो,
ट्रान्सपेरेन्सी बनाउँछौँ हामी होइन। त्यो भनेको के सार्वजनिकरण हो।
तपाईँहरूले जनता बिचमा राख्नुहुन्छ, सञ्चार माध्यम मार्फत प्रकाशन प्रसारण गर्नुहुन्छ, स्थानीय सरकारले गरेको कुराहरू जनतामाझ पुर्याउनुहुन्छ, यो विषयमा प्रतिबद्ध भएर लाग्नुहुन्छ।
एकदमै एकदम एकदम सञ्चारलाई त हामी नगरपालिका त सञ्चारको बिचमा त हामी टाइपै गर्न लागेका छौँ। हिजो भर्खरै कीर्तिपुर नगरपालिकाका जति पनि सञ्चार मिडियाका साथीहरू छन् आएर चाहिँ छलफल गर्न आए। मैले त्यही भनेको छु, तपाईँहरूसँग कुनै किसिमको बायसनेस हिजोकोले राख्यो मलाई नभन्नु होला, त्यो मेरो विषय भएन। तर अब मेरो विषय हो के भने तपाईँहरूलाई खोजेको कुरा हुन्छ। जस्तै कार्यपालिकाले
भनेपछि स्थानीय सरकारले गरेको
गरेका निर्णयहरू, स्थानीय सरकारले गरेको निर्णयहरू सम्पूर्ण सार्वजनिक गरेर तपाईँहरूले जसरी गर्नु मन लाग्छ गर्नुहोस्। तपाईँहरूलाई जे होस् पहुँच
सञ्चालन भइरहेका योजनाहरू सबै सार्वजनिक गर्नुहुन्छ।
सबै सार्वजनिक हुन्छ नि,
भनेपछि नागरिकले अब चाहिँ प्रष्ट रूपमा स्थानीय सरकारले गरेको काम थाहा पाउने भए, सार्वजनिक सुनवाईमा अब्बल रहन्छ।
त्यो हुनैपर्छ त, थाहा पाउँछ एकदम हुन्छ।
मेयर साहब, कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँ आइदिनु भयो, त तपाईँलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद। हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा कीर्तिपुर नगरपालिकाका मेयर राजकुमार नकर्मीसँग कीर्तिपुर नगरपालिकाको विकास सम्भावना, समृद्धि र आगामी नीति कार्यक्रम र बजेटमा कीर्तिपुर नगरपालिकाको समृद्धिका लागि कस्ता योजना समावेश गर्दै हुनुहुन्छ, यी लगायतका विषयमा केन्द्रित रहेर बहस गरे। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।